In a triangle ABC, angle ABC equals to 60 degree, BC equals to 4.4 centimeter and AB equals to 5.2 centimeter are given. Number A, construct a triangle ABC according to above measurements. Then construct a rectangle MNOC equal in area to the triangle. Number B, why the areas of triangle and rectangle so formed are equal, write reason. अब क्वेसनमा हामीलाई चाहिँ एउटा ट्रायङ्गल बनाउनुहोस् एबिसी, जसमा चाहिँ angle ABC equals to 60 degree, BC equals to 4.4 centimeter र AB equals to 5.2 centimeter छ अरे र त्यही ट्रायङ्गलको एरियासँग इक्वल हुने चाहिँ एउटा रेक्ट्याङ्गल कन्स्ट्रक्ट गर्नु भनेर भनिएको छ। त्यही भएर हामीलाई फर्स्टमा चाहिँ क्वेसनले के के इन्फर्मेसन दिएको छ त्यो चाहिँ हामीले गिभन भनेर लेखिदिउँ है त। सो फर्स्टमा हामी ए नम्बरमा चाहिँ ट्रायङ्गलको कन्स्ट्रक्सन गर्न लागेको भएर चाहिँ ट्रायङ्गलको बारेमा क्वेसनले के के इन्फर्मेसन दिएको छ त्यो लेखौँ। फर ट्रायङ्गल, ट्रायङ्गलको नाम एबिसी दिएको छ त्यो पनि लेखौँ। एङ्गल दिएको छ angle ABC equals to 60 degree भनेर। यस्तै गरी एउटा side BC equals to 4.4 centimeter भनेर दिएको छ र अर्को साइड AB इक्वल्स टु चाहिँ 5.2 सेन्टिमिटर भनेर दिएको छ र यही इन्फर्मेसनको आधारमा चाहिँ हामीले ट्रायङ्गल चाहिँ कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। सो ट्रायङ्गल कन्स्ट्रक्ट गर्नको लागि हामीलाई सबैभन्दा पहिला ट्रायङ्गलको बेस एउटा चाहिन्छ। त्यही भएर बेस बनाउनको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ एउटा आर्बिट्ररी लाइन ड्र गर्छौँ। यहाँ एउटा आर्बिट्ररी लाइन ड्र गर्छौँ र यो लाइन ड्र गरे पछाडि चाहिँ हामी BC भन्ने लाइनलाई चाहिँ बेस सपोज गर्छौँ है। यो BC भन्ने लाइन चाहिँ यो ट्रायङ्गलको बेस हो। अब BC को मेजरमेन्ट कति दिएको छ त हामीलाई 4.4 सेन्टिमिटर भनेर है। 4.4 सेन्टिमिटर दिएको भएर चाहिँ हामीले यसरी यहाँ अब कम्पासमा चाहिँ 4.4 सेन्टिमिटर नाप्छौँ स्केलको हेल्पबाट। यो 4.4 सेन्टिमिटर कति हुन्छ त? यति हुन्छ, हेर्नुहोस् है त। 4.4 सेन्टिमिटर नापेर यहाँ आर्क लिन्छौँ 4.4 सेन्टिमिटरमा 4.4। अब यतापट्टि पनि आर्क लिएपछि चाहिँ यो साइड बन्यो 4.4 सेन्टिमिटरको। र यसको नाम पनि लेखिराखौँ है त। यो पोइन्टको नाम बी हो, यो पोइन्टको नाम सी हो। यसको मेजरमेन्ट पनि यहाँ लेखिदिउँ 4.4 सेन्टिमिटर। अब यो इन्फर्मेसन चाहिँ जति दिएको त्यो चाहिँ हामीले यहाँ प्लट गऱ्यौँ। त्यस पछाडि हामीसँग अर्को के इन्फर्मेसन छ त भन्दाखेरि angle ABC equals to 60 degree भनेर। अब एङ्गल एबिसी चाहिँ कहाँ फर्म हुन्छ त? यो पोइन्ट बी हेर्नुहोस् त, यहाँनिर चाहिँ एङ्गल एबिसी फर्म हुन्छ है। त्यही भएर चाहिँ हामी यहाँ एउटा आर्क ड्र गर्छौँ र यो आर्क ड्र गरेपछि चाहिँ यो आर्कमा चाहिँ 60 डिग्री चाहिँ कति कहाँबाट ड्र गर्ने हो त भन्दाखेरि यो जेरोबाट यो 0 डिग्री हुन्छ यहाँ, यो पोजिसन जेरोबाट यहाँ ड्र गरेपछि चाहिँ हामीसँग ठ्याक्कै 60 डिग्रीको एउटा एङ्गल बन्छ यो कम्पासले बनाउँदाखेरि चाहिँ। र यो 60 डिग्रीमा पर्ने गरेर हामीले एउटा लाइन ड्र गरिदियौँ। सो स्टिल हामीलाई ट्रायङ्गलको अर्को पोइन्ट ए चाहिँ कहाँनिर पर्छ भनेर थाहा छैन, त्यही भएर यो पोइन्ट चाहिँ समवेयर इन this line, यही लाइनमा पर्छ, तर कहाँनिर पर्छ एक्ज्याक्टली थाहा छैन। फेरि क्वेसनले हामीलाई के इन्फर्मेसन दिएको छ त भन्दाखेरि AB equals to 5.2 centimeter भनेर। त्यही भएर बीदेखि यहाँ यो लाइनमा पर्ने कुनै पोइन्टको डिस्टेन्स एसम्मको डिस्टेन्स चाहिँ 5.2 सेन्टिमिटर छ अरे भनेर क्वेसनले दिएको हुनाले अब फेरि कम्पासको मद्दतले चाहिँ म 5.2 सेन्टिमिटरको लाइन मेजर गर्छु। यसरी 5.2 सेन्टिमिटरको लाइन यहाँ मेजर गरेर चाहिँ पोइन्ट बीबाट चाहिँ यहाँ एउटा आर्क लिन्छु र यो लाइन र आर्क चाहिँ जहाँ इन्टरसेक्ट भयो त्यो नै हाम्रो रिमेनिङ पोइन्ट ए हो। अब हामीले ए पनि फाइन्ड गरेपछि बिए त अलरेडी जोइन छ। अब एदेखि सीसम्म पनि जोइन गरिदिउँ हामीले, अनि चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल त बन्यो। ट्रायङ्गल एबिसी चाहिँ यसरी कन्स्ट्रक्सन भयो है। अब ट्रायङ्गल कन्स्ट्रक्सन भएपछि हामीले यसकै एरियासँग इक्वल हुने अर्को एउटा रेक्ट्याङ्गल पनि कन्स्ट्रक्ट गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामीले ट्रायङ्गल र प्यारलेलोग्रामको रिलेसन जुन चाहिँ एउटै बेसमा स्ट्यान्ड भएर चाहिँ दुईवटा प्यारलल लाइन बिच बनेको छ, सेम प्यारलल लाइन बिच बनेको छ भने त्यसको रिलेसन के पढेको छौँ त भन्दाखेरि दुईवटा ट्रायङ्गल र रेक्ट्याङ्गलहरू मध्ये चाहिँ ट्रायङ्गलको बेस यदि रेक्ट्याङ्गलको बेसभन्दा डबल छ भने चाहिँ तिनीहरूको एरिया इक्वल हुन्छ अरे। अब यो केसमा चाहिँ ट्रायङ्गलको बेसलाई चाहिँ हामीले हाफ बनाएर त्यो बेसमा चाहिँ हामीले रेक्ट्याङ्गल बनायौँ भने चाहिँ दुईटा सेम प्यारलल लाइन्सको बिचमा रेक्ट्याङ्गल बनाउन सक्यौँ भने चाहिँ त्यो रेक्ट्याङ्गलको एरिया र ट्रायङ्गलको एरिया चाहिँ इक्वल हुन सक्छ। त्यसैले चाहिँ हामी अब यो बेस लाइन बिसीसँग प्यारलल हुने लाइन ड्र गर्न खोजौँ। र योसँग कसरी प्यारलल हुने लाइन कसरी ड्र गर्ने त भन्दाखेरि यहाँ हामी एउटा अल्टरनेट एङ्गलको प्रिन्सिपल युज गर्छौँ। अल्टरनेट एङ्गलहरू चाहिँ दुईवटा प्यारलल लाइन बिच अल्टरनेट एङ्गलहरू बन्यो भने चाहिँ तिनीहरू चाहिँ इक्वल हुन्छ है। अब यहाँ हेर्नुहोस् त, यहाँ एउटा सी भन्ने सीमा बनेको यो एङ्गललाई चाहिँ म रेफरेन्सको रूपमा लिन्छु। यहाँ एउटा चाहिँ आर्क बनाउँछु म। त्यस्तै गरी यो पोइन्ट एमा पनि अर्को आर्क ड्र गर्छु र यो आर्क मेजर गर्छु है म, यो आर्क र यसैसँग इक्वल हुने अर्को आर्क यहाँनिर खिच्दाखेरि यो दुईवटा इन्टरसेक्सन भएको पोइन्टमा चाहिँ यो एङ्गलसँग इक्वल हुने अर्को एङ्गल बन्छ। र म यसरी यो आर्क र यो पोइन्ट एलाई जोइन गराउँछु। जोइन गरेपछि चाहिँ यो लाइन चाहिँ यो दुईवटा एङ्गल इक्वल भयो है। यो अल्टरनेट एङ्गल इक्वल भएपछि त यो लाइन बिसी र यो लाइन त प्यारलल भयो, त्यसैले म यहाँ प्यारललको साइन दिन्छु है। त्यस पछाडि चाहिँ अब रेक्ट्याङ्गल बनाउनको लागि चाहिँ हामीले ट्रायङ्गलको बेसभन्दा हाफ लेन्थ बेस भएको रेक्ट्याङ्गल बनाउनु पर्ने हुन्छ। अब ट्रायङ्गलको बेस चाहिँ कसरी हाफ बनाउने त भन्दाखेरि हामीले यो ट्रायङ्गलको यो बेस लाइनमा बाइसेक्टर खिच्यो भने त यो ठ्याक्कै हाफ हुन्छ है। अब यसको लागि बाइसेक्टर खिच्नको लागि हामीले के गर्ने त भन्दाखेरि हामीसँग एउटा तरिका हुन्छ। यो पोइन्ट बीबाट एउटा आर्क खिच्नुहोस् र पोइन्ट सीबाट पनि आर्क खिच्नुहोस्। अब अर्को पनि एउटा रेफरेन्स पोइन्ट लिनको लागि यता डाउनवर्ड साइडमा पनि हामी अर्को आर्क खिच्छौँ दुवैतिरबाट। अब हेर्नुहोस् त, यसरी चाहिँ यो दुईवटा लाइन, यो दुईवटा यो आर्कहरू इन्टरसेक्ट भएको पोइन्टहरूमा चाहिँ ठ्याक्कै यहाँ बाइसेक्टर पर्छ। बाइसेक्टर मिन्स यसले चाहिँ ठ्याक्कै यो ट्रायङ्गललाई चाहिँ हाफ गरिदिन्छ, ट्रायङ्गलको बेसलाई हाफ गरिदिन्छ है। त्यस कारणले चाहिँ यसरी एउटा लाइन खिचिदिउँ यतातिर यो लाइन, र यो बाइसेक्टरले चाहिँ यसलाई हाफ गर्यो। हाफ गरेपछि चाहिँ अब यहाँनिर हामीले एउटा पोइन्ट दिनुपर्छ, यसको नाम चाहिँ ओ भनेर पोइन्ट दिउँ। अब यहाँबाट रेक्ट्याङ्गल कन्स्ट्रक्ट गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो बाइसेक्टरले यसलाई हाफ गर्छ प्लस यसले 90 डिग्रीको पनि एङ्गल बनाएको हुन्छ र हामीलाई थाहा छ रेक्ट्याङ्गलको एभ्री एङ्गल 90 डिग्रीको हुन्छ अनि रेक्ट्याङ्गलको अपोजिट साइड्सहरू इक्वल लेन्थको हुन्छ। त्यसैले यो ओदेखि सीसम्मको एउटा साइड भयो, त्यसलाई म कम्पासले मेजर गर्छु है। यहाँ कम्पासले मेजर गर्छु र कम्पासले मेजर गरेपछि यो पोइन्टदेखि यहाँसम्म बनेको एउटा साइड चाहिँ इक्वल हुन्छ, जुन चाहिँ यसको अपोजिट साइड बन्यो। अब यो रेक्ट्याङ्गलको अर्को साइड हो यो साइड, यो पनि नापौँ है, यो पनि नापौँ। यो नापेपछि चाहिँ यहाँनिर पर्छ ठ्याक्कै यो पोइन्टमा। अब यिनीहरूलाई जोइन गराइदिउँ।
अब यहाँ एउटा रेक्ट्याङ्गल बन्यो, हेर्नुहोस् त। अब यो रेक्ट्याङ्गलको हामीले नाम पनि दिनुपर्छ। रेक्ट्याङ्गलको नाम चाहिँ MNOC भनेर हामीलाई क्वेसनले दिएको भएर यहाँ OC त छ। अब MN चाहिँ हामीले यतातिर यहाँ M र N गरौँ। अब यो रेक्ट्याङ्गल र ट्रायङ्गल छुट्याउनको लागि चाहिँ हामीले यो बनाएको फिगरलाई चाहिँ सेट गरिदिउँ है त। यति गरेपछि हाम्रो रिक्वायर्ड रेक्ट्याङ्गल पनि कन्स्ट्रक्सन भयो। र अब हामीले कन्क्लुजन लेखौँ त। कन्क्लुजनमा चाहिँ हामीले के लेख्न सक्छौँ त? Hence triangle ABC is a triangle where के के छ त्यो पनि लेखिदिउँ है। Angle ABC equals to 60 degree, BC equals to 4.4 cm and AB equals to 5.2 cm र अर्को and यो रेक्ट्याङ्गलको नाम के हो त? MNOC is a required rectangle. यति गरेपछि हाम्रो नम्बर ए सल्भ भयो। र क्वेसनको नम्बर बी ले हामीलाई के सोधेको छ भन्दाखेरि why the areas of triangle and rectangle so formed are equal, write reason भनेर भनेको छ। अब यो फिगर हेर्नुहोस् त तपाईँहरूले। यो फिगरमा चाहिँ यो बी नम्बरको लागि चाहिँ फर्स्टमा हेरौँ है त। यो रेक्ट्याङ्गलको एरिया निकाल्छु है म। एरिया अफ रेक्ट्याङ्गल MNOC। रेक्ट्याङ्गलको एरिया निकाल्ने फर्मुला के हो त? बेस इन्टु हाइट अथवा लेन्थ इन्टु ब्रेथ। यहाँ चाहिँ हामी बेस इन्टु हाइट नै लियौँ है। बेस भनेको के हो त रेक्ट्याङ्गलको लागि? यो लाइन OC हो है। अब रेक्ट्याङ्गलको हाइट भनेको यो ON भन्ने लाइन हो, यति नै राखौँ। फेरि यो ट्रायङ्गलको एरिया हेरौँ त। एरिया अफ ट्रायङ्गल, ट्रायङ्गलको नाम ABC, यो भनेको हाफ बेस इन्टु हाइट हो। अब हाफको हाफ नै लेखौँ। बेस भनेको के हो त यसको लागि? BC हो। हाइट भनेको चाहिँ सेम ON नै हो। अब फेरि हेरौँ त, BC भनेको त OC को डबल हो नि, किनकि O ले चाहिँ यो बेस लाइनलाई चाहिँ हाफ गरेको छ ठ्याक्कै, त्यही भएर चाहिँ हामीले BC लाई चाहिँ 2 टाइम्स OC लेख्न सक्छौँ है। र यसरी 2 2 यहाँ क्यान्सल गरेपछि यसको एरिया पनि OC into ON नै आयो। Therefore area of rectangle MNOC and triangle ABC is same. यसरी हामीले नम्बर बी पनि सल्भ गर्यौँ।